नमस्कार। बीपी कोइरालाको मेलमिलापको नीति आजको राजनीतिमा यो शब्द जति प्रयोग हुन्छ, सायद त्यति नै यसको अर्थ हराएको छ।
हो नि, कसैको लागि यो एउटा आदर्श हो, कसैको लागि पुरानो भइसकेको राजनीतिक नारा।
तर के यो साँच्चै एउटा हराएको खजाना हो जसले आजको राजनीतिको गाँठो फुकाउन सक्छ, वा यो केवल एउटा पुरानो काम नलाग्ने नक्सा मात्र हो?
हो, प्रश्न गम्भीर छ। आज हामी डम्बरसिंह साउदद्वारा लिखित एक लेखको आधारमा यही प्रश्नको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ। लेखको एउटा मुख्य तर्क के छ भने बीपीलाई आदर्श मान्नेहरूले नै उहाँको विचारलाई सबैभन्दा धेरै कमजोर बनाएका छन्। आजको हाम्रो खोजी यही विरोधाभासलाई बुझ्नु हो।
त्यसोभए हाम्रो आजको मिसन स्पष्ट छ। बीपीले कोरेको राजनीतिको नक्सा र आजको वास्तविकताको जमिन बीचको खाडोल नाप्ने। ल, अब यो खोजी सुरु गरौँ। सुरुमा यही मेलमिलाप भन्ने शब्दलाई नै अलि केलाउन। धेरैले यसलाई राजासँग गरिएको एउटा, भनौँ न, राजनीतिक सम्झौता वा कमजोरीको रूपमा मात्रै बुझ्छन्। के यो त्यति मात्रै थियो?
लेखको सबैभन्दा ठूलो दाबी नै यही हो कि बीपीको मेलमिलाप कुनै कमजोरी वा शान्तिको लागि गरिएको अनुरोध मात्रै थिएन। यो त नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील र भित्रैदेखि विभाजित समाज भएको देश चल्नको लागि चाहिने अपरेटिङ सिस्टम नै थियो।
अपरेटिङ सिस्टम, यो त गजबको तरिका हो यसलाई हेर्ने। अर्थात् यो बिना देशको हार्डवेयर नै राम्ररी चल्दैन भन्ने उहाँको बुझाइ थियो।
बिल्कुल। उहाँले के बुझ्नु भएको थियो भने निरन्तरको प्रतिशोध, बहिष्कार र शून्य योगको राजनीतिले, मतलब एकले अर्कोलाई सिध्याउने खेलले सरकारहरू त बन्लान् ढल्लान् तर राष्ट्र बन्दैन। त्यो खेलमा त देश नै सकिन्छ। त्यसैले मेलमिलाप भनेको राष्ट्रिय अस्तित्व जोगाउने एउटा रणनीतिक र दूरदर्शी सोच थियो, क्षणिक फाइदाको लागि गरिएको सम्झौता होइन।
एक मिनट है, लेखले भन्छ कि मेलमिलापको अर्थ अपराध वा अन्यायलाई वैधता दिनु थिएन। यो त एकदमै महत्त्वपूर्ण भिन्नता हो नि, होइन र?
हो।
किनभने आजभोलि त भागबण्डालाई नै मेलमिलाप भनेर बेचिन्छ नि।
बीपीको विचारलाई सबैभन्दा बढी बङ्ग्याएको छ। उहाँको मेलमिलापको मूल आशय के थियो भने राष्ट्रिय हितका ठूला र आधारभूत मुद्दाहरूमा, जस्तै राष्ट्रियता, लोकतन्त्र अनि आर्थिक विकासको मोडलमा साझा सहमति बनाउनु थियो।
जस्तै
व्यक्तिगत वा दलगत अहंकारलाई थाती राखेर देशको भविष्य सोच्नु थियो।
भनेपछि यो शत्रुलाई समाप्त गर्ने होइन, प्रतिस्पर्धीलाई पनि राष्ट्रिय प्रक्रियामा सामेल गर्ने सोच रहेछ। यो त निकै ठूलो माइन्डसेट सिफ्ट हो नि।
एकदमै ठूलो। उहाँले राजनीतिक प्रतिस्पर्धालाई शत्रुतामा बदल्न हुँदैन भनेर बारम्बार चेतावनी दिनुभएको थियो। उहाँको विचारमा विरोधीहरू पनि यही राष्ट्रका हिस्सा हुन्, उनीहरूलाई समाप्त गर्नुपर्ने शत्रुको रूपमा होइन,
बरु व्यवस्थापन गर्नुपर्ने प्रतिस्पर्धीको रूपमा।
हो, ठ्याक्कै, व्यवस्थापन गर्नुपर्ने प्रतिस्पर्धीको रूपमा हेर्नुपर्छ। यही नै त्यो अपरेटिङ सिस्टमको मूल कोड थियो।
यो सुन्दा त एकदमै आदर्श लाग्छ, तर जब हामी यो आदर्शको ऐना उठाएर आजको राजनीतिलाई हेर्छौँ, ऐनामा देखिने चित्र त डरलाग्दो छ है।
डरलाग्दो मात्र होइन, ठिक उल्टो छ। लेखले आजको राजनीतिमा बदला, विभाजन र ध्रुवीकरण नै मूल प्रवृत्ति बनेको चित्रण गरेको छ। बीपीले जे नहोस् भनेर सचेत गराएका थिए, आज त्यही राजनीतिको मूलधार बनेको छ। दलहरूभित्रै हेर्नुहोस् न, गुटबन्दी र भागबण्डा यति हाबी छ कि
कि पार्टीहरू एउटा एकीकृत संस्था जस्तो देखिँदैनन्, बरु विभिन्न स्वार्थ समूहको मोर्चा जस्तो देखिन्छन्।
हो नि।
र यसको असर त नेतृत्व चयनदेखि सरकार सञ्चालनसम्मै देखिन्छ।
योग्यता र नैतिकता भन्दा गुटको समीकरण महत्त्वपूर्ण हुने।
हो, र त्यसले गर्दा के भयो भने राजनीति एउटा सेवाको माध्यम होइन कि लाभको साधन हो भन्ने आम बुझाइ स्थापित भयो।
कुरो त हो।
जब राजनीतिमा इमान्दारिता र योग्यताको कदर हुँदैन, तब इमान्दार र योग्य मानिसहरू राजनीतिबाटै टाढिन्छन् अनि मैदान खाली हुन्छ जसले केवल लाभ खोज्छन्। लेखमा बीपीले स्थापना गरेको पार्टी नेपाली कङ्ग्रेसप्रति नै एउटा कडा टिप्पणी छ। अपवित्र गठबन्धन भन्ने शब्द नै प्रयोग गरिएको छ। यसले बीपीको मेलमिलाप र आजको गठबन्धन बीचको खाडललाई कसरी देखाउँछ?
यहाँ साउदले एउटा महत्त्वपूर्ण भिन्नता उल्ल्याउनु भएको छ। उहाँ भन्नुहुन्छ, बीपीको मेलमिलाप र आजका सिद्धान्तविहीन सम्झौतामा आकाश जमिनको फरक छ।
यसलाई एउटा उदाहरणबाट बुझौँ न।
बीपीको मेलमिलाप भनेको घरको जग बलियो बनाउन सबैजना मिल्नु जस्तो थियो, ताकि भूकम्प आउँदा घरै नभत्कियोस्।
तर आजका गठबन्धनहरू?
आजका गठबन्धनहरू चाहिँ घरको कोठा बाँडफाँड गर्न मात्रै मिले जस्तो देखिन्छ। जग भत्किँदैछ भन्ने कसैलाई मतलब छैन। उनीहरूको एउटै लक्ष्य हुन्छ, तत्काल सत्तामा पुग्ने र लाभ लिने। जब साझा मूल्य, स्पष्ट नीति र दीर्घकालीन सोचबिना सत्ताको लागि मात्रै गठबन्धन बन्छ, त्यसलाई लेखले अपवित्र गठबन्धन भनेको। यस्तो गठबन्धनले राज्यलाई दिशाहीन बनाउँछ।
दिशाहीन कसरी? अलिकति प्रश्न पारौँ न यो कुरा। जब सरकार बनाउने दलहरूको नीति र कार्यक्रम नै मिल्दैन, तब के हुन्छ? एउटाले बनाएको नीति अर्कोले भत्काउँछ, नीतिगत निरन्तरता हुँदैन, प्रशासन अस्थिर हुन्छ।
अनि विकास प्रक्रिया पुरै अवरुद्ध हुन्छ।
हो, यो केवल कंग्रेसको मात्र समस्या होइन, तर बीपीको विरासत बोकेको पार्टीले यस्तो अभ्यासलाई सामान्यीकरण गर्नु उहाँको नीतिको चरम उपहास हो भन्ने लेखको तर्क छ।
अनि यो सबै राजनीतिक खिचातानीको सिधा असर आम मान्छेलाई कहाँ कहाँ परेको छ त? यो दिशाहीन राजनीतिको अन्तिम भुक्तभोगी त जनता नै हुन् नि।
हो, यसको असर चौतर्फी र गहिरो छ। सबैभन्दा पहिले त राजनीतिक अस्थिरता। बारम्बार सरकार परिवर्तन हुँदा कुनै पनि सरकारले आफ्नो योजना लागू गर्नै पाउँदैन। अनि भ्रष्टाचार संस्थागत भएको छ। जब दलहरूलाई थाहा हुन्छ कि हाम्रो आयु छोटो छ, तब उनीहरू नीति बनाउनुभन्दा स्रोतको दोहन गर्नतिर लाग्छन्।
र यसले गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत क्षेत्रमा जनताले कहिल्यै ठोस सुधार महसुस गर्न सकेनन्।
हो, जब राजनीतिक नेतृत्व नै आपसी खिचातानी, सरकार बनाउने र ढाल्ने खेलमा व्यस्त हुन्छ, तब जनजीवनका वास्तविक समस्या प्राथमिकतामा पर्दै पर्दैनन्। विकासका योजनाहरू बन्छन्, तर ती कागजमै सीमित हुन्छन्, किनभने त्यसलाई कार्यान्वयन गर्ने राजनैतिक इच्छा शक्ति र स्थायित्व नै हुँदैन।
यो सबैले जनताको राजनीतिप्रतिको विश्वासमा त ठूलो सङ्कट ल्याएको छ। सबै दल उस्तै हुन् भन्ने जुन निराशाजनक भनाइ छ, त्यो झन बलियो बन्दै गएको देखिन्छ।
निश्चित रूपमा, र यो लोकतन्त्रको लागि सबैभन्दा ठूलो खतरा हो। लोकतन्त्र जनविश्वासमा टिक्छ।
हो त।
जब त्यो विश्वास नै कमजोर हुँदै जान्छ, तब मानिसहरू लोकतान्त्रिक प्रक्रियाबाटै विमुख हुन थाल्छन्। चुनावमा भोट हाल्न उत्साह नहुनु, युवाहरू राजनीतिलाई घृणा गर्न थाल्नु, यो सबै त्यही विश्वासको सङ्कटको लक्षण हो।
लेखमा जेनजी पुस्ताको असन्तोषबारे पनि एउटा रोचक कुरा उल्लेख छ। यो पुस्ताको राजनीतिप्रतिको दृष्टिकोणले केही फरक सङ्केत गर्छ र?
यो निकै महत्त्वपूर्ण पाटो हो। यो जेनजी पुस्ताको असन्तोषको जरा पनि त्यही छ। उनीहरूले कहिल्यै पनि मेलमिलापको राजनीति अनुभवै गरेनन्।
ए हो र?
उनीहरूले देखेको त केवल खिचातानी र भागबण्डा हो। त्यसैले उनीहरू परम्परागत दलगत पहिचान र खोक्रो नाराभन्दा बाहिर सोच्न थालेका छन्।
उनीहरूले खोजेको के हो त?
उनीहरू भाषण होइन, परिणाम खोज्छन्। पारदर्शिता, जवाबदेहिता र अवसरको समान पहुँच उनीहरूको मूल माग हो। जब स्थापित दलहरूले यी अपेक्षा पूरा गर्न सक्दैनन्, तब उनीहरू वैकल्पिक बाटो खोज्छन्। स्वतन्त्र उम्मेद्वारीको लहर र अनौपचारिक राजनीतिक दबाव समूहको उदय यसैको परिणाम हो।
भनेपछि लेखले यसलाई चुनौती मात्र होइन, चेतावनीको रूपमा पनि हेरेको छ।
हो, परम्परागत दलहरूका लागि एउटा गम्भीर चेतावनीका रूपमा लिनुपर्नेमा जोड दिएको छ।
यो असन्तोष र अवसरको कमीको अर्को डरलाग्दो परिणाम त युवा जनशक्तिको विदेश पलायन पनि हो, होइन र?
हो, र यो सबैभन्दा ठूलो राष्ट्रिय सङ्कट हो। जब देशमा लगानीको वातावरण बन्दैन, राजनीतिक अस्थिरताका कारण भविष्य अनिश्चित देखिन्छ र अवसरको सट्टा नातावाद, कृपावाद हाबी हुन्छ, तब निराशा बढ्छ।
अनि देशले आफ्नो सबैभन्दा ऊर्जाशील, सृजनशील जनशक्ति गुमाउँछ।
हो, प्रतिभाशाली जनशक्ति गुमाउँछ। यो केवल आर्थिक क्षति मात्र होइन, यो त देशको भविष्यकै क्षयीकरण हो।
लेखले समस्याहरूको त लामो सूची देखायो, तर के यसले समाधानको बाटो पनि देखाएको छ? फेरि बीपीकै विचारमा फर्कने कुरा गर्दा के यो केवल विगतप्रति फर्कने नोस्टाल्जिया मात्र हो वा यसमा साँच्चै कुनै व्यवहारिक समाधान छ?
यो नोस्टाल्जिया होइन, बरु सिद्धान्तको पुनरावलोकन हो भन्ने लेखको तर्क छ। समाधान भनेको भाषणमा दिनको 10 पटक बीपीको नाम लिनु वा उहाँको फोटोमा माला लगाउनु मात्र होइन।
त्यसो भए के हो त?
समाधान भनेको व्यवहारमा उहाँको नीतिको सारलाई लागू गर्नु हो। यो एउटा सिस्टम रिसेट जस्तै हो।
भनौँ न।
कस्तो सिस्टम रिसेट? लेखले केही ठोस कदमहरू औँल्याएको छ?
छ। पहिलो, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई साँच्चै बलियो बनाउने। नेताको खल्तीबाट होइन, कार्यकर्ताको मतबाट नेतृत्व चुनिने व्यवस्था सुनिश्चित गर्ने।
दोस्रो?
दोस्रो, निर्णय प्रक्रियामा पारदर्शिता ल्याउने। गुटको अँध्यारो कोठामा हुने निर्णयहरूलाई बन्द गर्ने।
अनि तेस्रो?
तेस्रो, गुटीय स्वार्थभन्दा माथि उठेर योग्य, सक्षम र इमान्दार मानिसहरूलाई अगाडि बढाउने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, नीति र दृष्टिकोणका आधारमा सहकार्य गर्ने संस्कार बसाल्ने, तात्कालिक लाभका लागि होइन।
नेपाली काङ्ग्रेसका लागि त लेखमा अझ स्पष्ट र कडा सन्देश छ जस्तो लाग्यो।
हो, नेपाली कंग्रेसका लागि यो आत्ममूल्याङ्कनको निर्णायक घडी हो भनिएको छ। यदि पार्टीले बीपीको नामको राजनीतिक व्यापार गरेर सिद्धान्त विपरीतको राजनीति गरिरह्यो भने इतिहासले कठोर मूल्याङ्कन गर्नेछ। लेखको सुझाव छ कि कंग्रेसले आफूलाई लोकतान्त्रिक मूल्य, सामाजिक न्याय र राष्ट्रिय एकताको विश्वसनीय धरोहर बनाउने हो भने यस्ता अपवित्र गठबन्धनको राजनीतिबाट स्पष्ट दूरी बनाउनै पर्छ।
सत्ताभन्दा जनताको विश्वास ठूलो हो भन्ने कुरा व्यवहारबाटै देखाउनु पर्यो।
हो, भाषणमा होइन, व्यवहारबाटै प्रमाणित गर्नुपर्छ।
तर के आजको विनर टेक्स अल राजनीतिमा यस्तो आदर्श सम्भव छ? लेखले यसको व्यवहारिकताको बारेमा केही भन्छ?
लेखले यो गाह्रो छ तर असम्भव छैन भन्छ। यसको लागि असाधारण राजनीतिक आँट चाहिन्छ। क्षणिक सत्ताको लोभ त्यागेर दीर्घकालीन राजनीतिको बाटो हिँड्न सक्नुपर्छ र यो सन्देश कंग्रेसको लागि मात्र होइन, सबै प्रमुख दलहरूको लागि उत्तिकै सान्दर्भिक छ।
राष्ट्र निर्माण त सामूहिक जिम्मेवारी हो।
हो, कुनै एक दल मात्र सुध्रिएर हुँदैन। सम्पूर्ण राजनीतिक प्रणाली नै दिशाहीन हुँदा लोकतन्त्र नै सङ्कटमा पर्छ। त्यसैले लेखको निष्कर्ष नै यही छ कि बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीति आजको नेपालका लागि एउटा विकल्प होइन, यो त अत्यावश्यक आवश्यकता हो।
वही अपरेटिङ सिस्टम जसको कुरा हामीले सुरुमा गरेका थियौं।
हो, यो त्यो अपरेटिङ सिस्टम हो जसलाई रिइन्स्टल नगरी देशको सफ्टवेयर र हार्डवेयर दुवै चल्न सक्दैन।
सोच्नै पर्ने कुरा हो। आजको यो छलफलले एकातिर बीपी कोइरालाको दूरदर्शी राजनीतिको एउटा तस्विर देखायो भने अर्कोतिर वर्तमान राजनीतिको तीतो यथार्थको ऐना पनि देखायो।
हो, एकातिर सहकार्य र राष्ट्रिय हितको आदर्श छ, अर्कोतिर विभाजन र व्यक्तिगत स्वार्थको खेल।
सारमा भन्नुपर्दा जनताले नयाँ अनुहार मात्र खोजिरहेका छैनन्।
उनीहरूले नयाँ राजनीतिक संस्कार खोजिरहेका छन् र त्यो संस्कारको खाका बीपीले दशकौं अघि नै कोरिदिएका थिए।
कुरो त हो।
आज सामाजिक सञ्जालदेखि संसदसम्म घृणा, आरोप र कटाक्षको भाषा हावी छ, जसले हाम्रो राजनैतिक संस्कृतिलाई नै विषाक्त बनाएको छ। बीपीको नीतिले ठिक यसको विपरीत संवाद, सहिष्णुता र सहकार्यको संस्कृतिलाई जोड दिएको थियो।
त्यसो भए यो लेख र हाम्रो आजको छलफलले एउटा गम्भीर प्रश्नमा ल्याएर हामीलाई छोडिदिन्छ। बीपीले देखाएको बाटो स्पष्ट छ, तर के हाम्रो वर्तमान राजनीतिक नेतृत्व त्यो बाटोमा हिँड्न तयार छ?
यो उही गल्ती दोहोर्याएर जनताको विश्वासलाई थप कमजोर बनाइरहनेछ।
हो, र अन्त्यमा सोच्नुपर्ने कुरा यही हो, द्वन्द्व र प्रतिशोधमा आधारित राजनीतिक संस्कृतिलाई संवाद र सहकार्यमा रूपान्तरण गर्न वास्तवमा के आवश्यक पर्ला?
के यो केवल नेताहरूको इच्छा शक्तिमा मात्र भर पर्ने कुरा हो वा नागरिक स्तरबाट पनि कुनै ठूलो र निर्णायक दबावको आवश्यकता छ? यो प्रश्नको उत्तर नखोजी हामी अगाडि बढ्न सक्दैनौँ।